काम गर्न नसकेर राजीनामा दिएको कि प्रधानमन्त्रीको चाहना अनुसारको काम गर्न नसकेर राजीनामा दिएको?
क्याबिनेटमा प्रधानमन्त्रीले आफ्नो मन्त्रीलेबाट कुनै पनि अप्ठ्यारो भयो भन्ने ठान्नुहुन्छ भने छोड्नुपर्छ भन्ने लाग्छ मलाई।
धेर व्याख्या नगर्नु। तपाईँ प्रधानमन्त्रीले तपाईँबाट उहाँलाई अप्ठ्यारो भयो भन्ने ठान्नुभयो? त्यसो भए तपाईँले ठान्नुभयो, किनभने तपाईँले प्रधानमन्त्रीले भनेअनुसारका धेरै काम गर्नु भएन।
मैले ठाने। हजुर, प्रधानमन्त्रीमा पनि मैले क्ल्यारिटी चाहिँ देखिनँ,
प्रधानमन्त्रीमा क्लियरिटी देख्नु भएन।
र उहाँले पनि त्यो ऐनलाई लागू गर्नका लागि त अगाडि बढ भन्ने कुरा चाहिँ खास मैले पाइनँ।
तपाईँले प्रधानमन्त्रीमा तपाईँले स्पष्टता देख्नु भएन भनेको मतलब चाहिँ स्पष्टता देख्नु भएन तपाईँले, या अलि बढी निजी विद्यालयहरूको सन्दर्भमा प्रधानमन्त्री उदार बन्नुभयो, नरम बन्नुभयो, सपोर्टिभ बन्नुभयो, जुन बन्नु हुँदैन थियो भन्ने हो?
र सामान्य प्रधानमन्त्रीज्यूले पनि जुन दिन तपाईँ खास गरी प्याप्सनको कार्यक्रममा गएर बोल्नुभयो, त्यो कुरा चाहिँ बोल्न हुन्थेन भन्ने मलाई लाग्यो। म बिरामी थिएँ, म अस्पतालमा थिएँ, त्यो कुरा बोल्न हुन्थेन भन्ने मलाई लागेको थियो। किन भन्दा संविधानले दिएको जुन म्यान्डेट हो, हामीले बनाएको ऐन, त्यो ऐन फेरि उहाँकै समयमा बनेको ऐन हो, त्यो उहाँकै कार्यकालमा बनेको ऐन हो, अघिल्लो कार्यकालमा। त्यो
तपाईँ र प्रधानमन्त्री बीचमा फन्डामेन्टल कुरामै डिफरेन्सेस आयो यो कुरामा
संविधानले व्यवस्था गरेको कुरामा हामी सबै प्रतिबद्ध हुनुपर्छ भन्ने कुरामा मैले जुन प्रतिबद्धता देखाएँ त्यो अनुसारको प्रतिबद्धता चाहिँ मैले पाइनँ, त्यो चाहिँ पाइनँ।
प्रधानमन्त्रीमा। उहाँ निजी स्कुलप्रति नै अलि बढी आकर्षित हुनुभयो, होइन त?
अब उहाँको चाहिँ निजीहरूलाई अहिले हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ निजी संस्थागत विद्यालयहरूले मलाई आएर तपाईँले यो अनिवार्य निःशुल्क भन्दै जुन खालको कुरा गर्नुभएको छ, यो तपाईँको लागि त्यति राम्रो कुरा होइन भनेर मलाई थ्रेटसम्म गरेको चाहिँ उदाहरणहरू मसँग छन्।
ए, थ्रेटै भयो, थ्रेटै भयो।
हजुर, तपाईँ अर्को पटक चुनाव लड्नुपर्छ कि पर्दैन भन्ने सम्मका प्रश्नहरू म माथि आएका हुन्। अस्करजीले मलाई खास गरी उहाँले अब यसलाई चाहिँ मन्त्रालयलाई अलिकति डिजिटलाइज गरौँ भन्ने हिसाबको प्रस्ताव उहाँले ल्याउनु भयो। त्यो प्रस्तावमा मैले के भने भन्दा जुन कुरा मन्त्रालयले अहिले नै इस्टाब्लिस गरेको छ, यसको अर्गनाइजेसनहरू छन्, यसलाई हामी विस्तार गरौँ। जस्तो मानव स्रोत विकास केन्द्र अन्तर्गत श्रव्य दृश्य शाखा छ, त्यहाँ पनि हामीले लगानी गरिरहेछौँ वार्षिक हिसाबले, र त्यो डिजिटल क्लासलाई हामीले धेरै व्यवस्थित गर्न नसके पनि काम त प्रारम्भ भएको छ, बट त्यसको गतिशीलतालाई बढाउनका लागि तपाईँहरू र हामी मिलेर काम गरौँ। त्यसमा चाहिँ हामी क्रियाशील भएर लाग्यौँ भने त्यसको गतिशीलता पनि बढ्छ, त्यो सरकारकै आफ्नो ओनरसिप हुन्छ भन्ने हिसाबले मैले कुरा गरेँ। त्यो कुरामा उहाँले ल्याएको प्रस्तावलाई मैले पूर्ण रूपमा अस्वीकारै गरेँ भनेर त मैले भन्दिनँ, तर के हो भन्दा सरकारमै भएको कुरालाई इस्टाब्लिस गरौँ भनेर चाहिँ मैले भनेको थिएँ। त्यो भनिसके पछाडि त्यो काम चाहिँ पछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै के गर्नुभयो भन्दा इच्छा गर्नुभयो कि यसलाई अलिकति एक्सटेन्सन गरौँ भनेपछि मन्त्रालयको तर्फबाट दुईजना सचिव र उपसचिव, सहसचिव र उपसचिव त्यहाँ चाहिँ मन्त्रालयको तर्फबाट जानु पनि भयो। त्यसले केही काम पनि सुरु गर्यो, तर पछाडि मुद्दा सुद्धा परेपछि त्यो चाहिँ बन्द भयो। तर।